सही हो।
Yo guys, welcome back to my channel. I am AG म गुरुङ र आज हामीसँग रहेको छ हाम्रो भाइ।
Hello.
It's me Shishir.
It's me Shishir.
OG Shishir.
Cover त हरिफ छ है। Cover.
All the way from Gadget Plus. Big shout out to Gadget Plus. अब चाहिँ आज चाहिँ हाम्रो चाहिँ के हुन्छ भने बाइकको फाइनल चेकअप हुन्छ, प्लस भोलि मनाङ जाने हो, कसैलाई थाहा छैन भने चाहिँ त्यसकै सिलसिलामा अनि भयो भने चाहिँ हाम्रो भाइ पनि जान्छु भनेर जोसिरहेको छ क्या। अब यसको अहिले बाटोमा के हुन्छ स्थिति त्यही अनुसार गरौँला। त्यही एउटा अवसरमा नोरिन जाऊँ अनि एकचोटि फाइनल चेकअप गरौँ अनि त्यही हो, अरू त केही पनि छैन यसकै। ल एउटा नोरिन आइसकेको छ है। अनि नोरिन आउने बित्तिकै चाहिँ सधैँ हेर्न मन लाग्ने भनेको मलाई मेरो बाइक हो। मेरो बाइक जुन चाहिँ उता अड्केर बसेछ, एक महिना भयो कि क्या हो। यो मुजी यसले खै के कुन दुनियाँ पाप गरेको थियो, त्यो कुरा छोडिदिउँ। त्यो बाइकको चाहिँ अब खासै मेरो केही पनि भएन, त्यो पनि डबल चेकअप गर्नु ल्याएको थियो कि त्यो सँगसँगै अब यसो हेलमेट धोएर अनि भोलि हेलमेट पनि टल्काएर जाऊँ न भए होइन। हेलमेट चाहिँ पुरानो भयो कि।
आफैले धुने।
अँ ए आलेलाई भन्यो भने म चाहिँ जुनी लगाइदिन्छु धुनु, एकैछिनमा हुन्छ दाइ भन्छ म चाहिँ मुखले के धोइदिन्छस्? ऊ यस्तो छ यो पाला त बिजी छ अरे। बाइक चाहिँ हामीले बुद्धि भाइले जिम्मा दिइसकेको छौँ होइन। अनि साथसाथै यो मुला हेलमेट पनि बिचरा धेरै पछि धोछ, अलिकति जुगाड गरेर धोछ क्या अरे। अनि यो चस्मा पनि धोइसकेको छ। अब चाहिँ हाम्रो भाइको बुलेट बनाउन जान्छौँ हामी चाहिँ पोखरा कस्ट्युम। जाम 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 जाम। ए आइज, हरिफ पुरा खुलाउँछु मैले त्यो तिमीहरू दुइटालाई। हरिफ छ, जाम। अँ ल पहिले जाम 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 जाम। त्यतिखेरसम्म बाइक पनि बन्छ अनि बाइक बनाउनु दिने अनि त्यही त्यसकै छेउमा खा क्या। अहिले स्टार्ट गर्न आउँदैन। अँ वान सर्ट हो नि फेरि। अलिकति यता आएको यो मुजी खस्यो फेरि म्याच। यो पछि किनेको थिएँ मैले होइन, अस्ति भर्खरै ए 2-3 हप्ता भयो होला, मेबी एक महिना नि भएन किनेको।
ग्रिप लिएर आउँछ है।
लास्ट खोस्टा रहेछ यो मुजी।
छोड्नु यसरी।
यो मुजी चाहिँ लास्ट हेर्न भाइ, चलाउँदा चलाउँदा भाँचेको यार यस्तो यार, जोल्टिङ सोल्टिङमा पर्दा पऱ्यो यस्तो रे। के सबले त अस्ति भन्थ्यो कि यो खोस्टावाला हो के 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 भन्थ्यो, मलाई थाहा भएन। म त होला नि राम्रै भनेर लियो। ए आफै भाँचिन्छ यस्ता जावा त प्लास्टिक मुजी। अब शिशिरवाला शिशिर संसारको उत्कृष्ट जुगाड गर्नु लाग्यो फेरि। ए दुईटा जोडेर गर्नुपर्छ भाइ। आउँछ दुईटा जोड्न। अँ अब बिगाऱ्यो त्यो। आउँछ नि।
बनायो।
ल केटा, अब यहाँ कसरी हुन्छ जोड्छ त। आमा कडा इन्जिनियरिङ गरिरहेको छ दुईजनाले त्यहाँ।
हान्नुपर्छ क्या, अडाउनु त हो नि होइन अहिलेलाई।
अँ भाइ लास्टमा हामीले यस्तो गरिदिउँ किनकि यो मुजी चाहिँ अड्किएन यो मुजीले चाहिँ, त्यो भएर हामीले काटिदिने निर्णय गऱ्यो भने यत्तिकै राखेँ। अहिले ब्याकलाइट स्याकलाइट छैन, रातितिर सोचौँला यो मुजी बनाउनु लाग्यो भने रात पर्छ। एउटा पोखरा कस्टम आइसकेको छ र भाइको बाइक चाहिँ ऊ त्यहाँ लुडो जस्तो बाइक छ त।
लोडो हो।
सेन्टी हाम्रो भाइको समस्या चाहिँ के के रहेछ बाइकको भन्दै त?
नभनौँ यहाँ झ्याउला।
खासै समस्या चाहिँ नरहेछ, तर समस्याहरू चाहिँ बनाइदिन्छ नि त। हामी खाना खाएर आउँछ। खाने तपाईँ नि ल्याइदिउँ तपाईँलाई भाइ, तपाईँलाई ल्याइदिउँ एउटा। किन यार यस्तो गुड बोयहरू यार। आमा साजिदलाई ल्याइदिन्छु म बर्गर, चिकन खान्छ होइन। साजिदलाई ल्याइदिन्छु ल। ल अब ट्रेल रोड जाने, उ त्यहाँ नजिक हिँड्दै जानुपर्छ क्या। हिँड्दै हिँड्दै जाऊँ, हिँड्दै हिँड्दै जाऊँ, हिँड्दै जाने हो। ल एउटा भाइको बाइक चाहिँ यहीँ छ होइन, टक्क लाएर बन्दैछ होइन। अब हामी चाहिँ जान्छौँ। ए अनि साजिदलाई मात्रै ल्याइदिनु भन्ला यार अहिले। ल ठिक छ केटा, अब चाहिँ काले भाइ कति साह्रो कालो हो।
कपडेको बाइक चाहिँ।
ए छोड्दै छाखल।
हुन्छ, मुढी खान ल्याएको।
हरिफ छ भाइ, दामी बर्गर खाने। अब तिमीलाई बर्गर खुवाइदिन्छु मैले मान्छे।
रेडिज।
ओ ये ए भाइ हामी हरिफ पाउँछ मुला।
बुटोलमा हरिफ चल बल। हो।
अँ।
रेडिज त हरिफ भयो क्या दाइ।
हो?
अँ।
किन मम्मी नपाएर क्या?
मम्मी नपाएर नि रेडिज त हरिफ भयो। हरिफ चल्छ यार बुटोलमा।
हो।
कतिखेर नि भिड हुन्छ।
यहाँनिर अँ ए धेरै भयो होइन।
कति भयो खुलेको यो?
धेरै भएन कि 1-2 महिना भयो होला, धेरै भयो।
बुटोलकै होला खोलेको हो।
हामी आइसक्यो ड्याडिज किचन। लगडा हामी चाहिँ मेन्यु हेरिरहेको छ है। अनि यहाँको चाहिँ स्पेसल चाहिँ वान अफ the special चाहिँ हाम्रो बर्गर रहेको छ, चिकन बर्गर। त्यो चाहिँ हामीले एनी how मगाउँछौँ। त्यो सँगसँगै पनि अरू कुराहरू पनि मगाउँछ। अब त्यो चाहिँ लागि चाहिँ मेन्यु हेरिरहेको छ है। हाम्रो भाइलाई चाहिँ पुरा बुटोल भाइब्स आयो होइन।
बुटोल भाइ छ एमएनसी हल्का हल्का त्यस्तै त्यस्तै अघि पछाडि।
अनि त्यो गाडी चाहिँ
गाडी त सेम डेट टु।
डिट्टो, तर उहाँ धेरै छ होइन। उहाँ कतिवटा छ अरे?
5-6वटा होला।
हो, यो कुरा सत्य हो भाइ।
एकदम
हो, यसले ढाँट्दैन नि।
ए त्यहाँ ड्याडिज अगाडि गयो भने हुक्काको फ्लेभर बाटोभरि हुन्छ।
किन?
त्यो हुक्काको लागि दामी फेमस छ।
यहाँ हुक्का पाउँदैन तर।
पाउन्न, यो आउटडोर छ नि त यस्तो टाइपको, त्यही भएर होला।
स्पेसल थालीमा स्पेसल चाट, अनि दादाको चाहिँ वाटर मिठो पारामा। पकेर आउने बित्तिकै ढुस बनाइसकेछ। आमा, त्यो चाहिँ हालेन। यसलाई खान्छस् नि भनेन यार, औडा रहेछ यार त।
के यो हो? उसले खान्न कि पिरो?
ए हो, तेरो खाइदियो नि त फेरि स्मुदी।
पिरो खान्न नि त, त्यही भएर। गुलियो।
लगडा हाम्रो टोर्नाडो आलु आयो। अस्ति नै एउटा खानु मन लागेको थियो कि मलाई होइन यो होइन। अनि एकचोटि अस्ति विश्वास भाइले पनि ल्याएको थियो, तर ठ्याक्क आज यहाँ मेनुमा पनि रहेछ, सो हामीले मगाइसकेको छौँ टोर्नाडो आलु।
हरिफ
हरिफ छ नि यार, हेर्न भाइ लुक्स, आमामा मरद छ त बे। हेर त, त्यसले पनि सुनाएको थियो त, पिरो खान्न भन्नेले।
खान्छु हल्का फुल्का त।
हल्का फुल्का खान्छु रे माछा। बर्गर पनि आइरहेछ, आइसकेको छैन। मलाई चाहिँ यहाँको सबैभन्दा मनपर्ने बर्गर हो, तर आज आएर चाहिँ होरियो पनि सही लाग्यो। यो चाहिँ फर्स्ट टाइम खाएको यहाँ आएर चाहिँ होइन। यो पनि बवाल होइन भाइ?
अस्ति घर खाएको, बवाल थियो।
यो पनि बवाल रहेछ।
अस्ति घर खानुभएको,
कस्तो घर?
दाइ विश्व दाइले कुदाएको थियो।
ए अँ, त्यो चाहिँ भाइले अर्को ठाउँबाट ल्याएको थियो।
ए यहाँको चाहिँ बेस्ट लाग्यो मलाई, यहाँको चाहिँ राम्रो लाग्यो।
यो पनि मिठो रहेछ, सही रहेछ यहाँ। दामी छ। यो खा अब म्याचिसको माखा।
माखा आउँदो रहेछ क्या यहाँ,
अब गर्मी सिजनमा अलिअलि आउँछ, बाल भएन। भोजनालय गरेर अब हामी एकछिनमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हल्का रेस्ट गर्छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो भाइले यो फ्यालेको होइन है, यो चाहिँ के धेरै भएको टन्नै भएर, किनकि भात खाएर आएको थियो, मैले चाहिँ केही पनि खाएको थिइनँ नि त, त्यही भएर यो पनि।
धेरै भयो। सानो भात कस्तो मिठो रहेछ यार।
तर मैले एक दुई गाँस खाइदिन्छु, अनि अलिअलि चाहिँ यसले खान्छ होइन भाइ?
भात दाइ, भात बेस्ट थियो यार, भात बेस्ट थियो आज।
भात बेस थियो, ल ठिक छ। हाम्रो घरको भात खाएर रहेछ है, त्यही भएर आज मेरो लागि भातै सकियो रहेछ क्या। होइन त्यस्तो कुरा होइन, यो चाहिँ खानु भाइ अलिअलि त।
अलि धेरै खाइदिएँ मैले।
भाउ खोज्छ है, एक एक गाँस हानौँ ल, एक गाँस हान, अरूमा हान्छु ल। धेरै अब यसले ठ्याक्क मासु चाहिँ रोज्छ अरे। ए ल तैँले नै हान्नु त भाइ, एक गाँस हान्नु पऱ्यो नि त नि, ठ्याक्क मेरो लागि एक गाँस हुन्छ नि, सकिन्छ। नफालौँ भनेर हो क्या, भन्दा मलाई त भोक चाहिँ राख है फेरि है, मैले फेरि त्यस्तो नि त। यसलाई ला रहेछ, ला ठुलै गाँस हानिदिएर यार, सानो हान्छ होला भनेको त। तगडा यति चाहिँ मैले भ्याइदिन्छु नि त। तगडा मिठो बर्गर सर्गर भोजनालय गरेर हामीले चल्दै छानिसकेका छौँ। र अब त्यति बेरसम्म हाम्रो बाइक पनि बन्यो कि बनेन थाहा छैन, बन्यो होला है।
बन्यो होला यार दाइ, सानो थियो के अरे काम।
सानो थियो, अब बनेछ भने बनेछ, बनेको छैन भने फेरि एकछिन धैर्य गर्नुपर्ने हुनेछ।
धैर्य गर्नुपर्छ।
ल ठिक।
सानो छ गन्तव्य, धेरै लामो छ, गाह्रो छ।
खै म चाहिँ मनाङ जाने भनेर त जोस चाहिँ क्यारे खै।
हेरौँ न के हुन्छ,
उ त्यो चाहिँ जोस चाहिँ छैन खासै होइन, यसमा चाहिँ फुट फुटकै जोस छ खै।
जाऊँ न, जे होला होला।
म कसम ढाँट्यो नि तिमीहरूले चलाउनु सक्दैन कि।
परे पार हेरौँला के दाइ, परे पार हेरौँला। आँट्नु पर्छ के दाइ जे पनि।
यो डायलगहरू एकदम मैले सुनेको हो क्या, पुरानो डायलगहरू हो कि एकदम के।
होइन, दाइ भएर मात्र हो क्या, ढुक्क छौँ हामी।
अँ हो, त्यो त हो, सही हो।
नत्र को जान्छु नि एक्लै।
ढुक्कहरू त मुलाहरूले मलाई ढुक्क बनाउनु त्यही भएर टेन्सन लाग्यो कसम, म त ढुक्क हो नि।
दाइ भएर मात्रै ढुक्क हो, ढुक्क हो दाइ, ढुक्क।
बाइक त खोइ भाइ उ त्यो होइन, होइन यार, खोइ बाइक रेडी भइसक्यो जस्तो छ। ल बाइक चाहिँ रेडी भइसक्यो जस्तो छ।
बाइक ऊ यो खोस्टावाला बाइक हो यार, नदेखाउनु न यार।
हो उठ्छ नदेखाउने। चिलमा नमुना होइन यो बवालवाला कोमेट यो इलेक्ट्रिक गाडी यहाँ घुस्छ मलाई दुलो दुलो त देख्नै हुन्न, कत्रो सानो है।
सही त जाने घुम्दैछ है। ओके, यो त एक खनामै घुम्छ होला।
ए घुमिरहेछ भाइ फेरि यहाँ मुला साग अझै बाइक त्यो उस गर्दैछ, के भन्छ अरे लास्ट मोमेन्टमा तार फेर्ने अरे फेरि त घुमेन त्यो, घुमिरहेछ त्यो गाडी, बवाल छ यार। तर त्यो ए
सानो गाडी यत्रो ठुल्ठुलो प्राडो सराडो रोक्यो यार, त्यत्रो सानो गाडी।
ग्राफिक्स हाल्यो भने हरित देख्छ होला, कालो बनाएर स्पाइडरम्यानको ग्राफिक्स हाल्ने। क्युटी पाई आमा सही कार्टुन जस्तो छ यार गाडी नि यार, हरि भाइ।
सामानहरू फेरि कहाँ जाँदैछ त? फाइनल्ली भाइको बाइक साइक यताउता दुनियाँ दिवाना सबै बनिसक्यो भाइको होइन नि। यो भाइ चाहिँ दुईजना फुटबल खेलिरहेको छ। बाइक भयो? एकदम बवाल।
तेल हाल्नुपर्छ अब।
बिटन नामै काफी छ भन्दै बस्छ फेरि यार। यहाँ अब बाइक साइक बनाएर वासिङ हानेछ आफ्नो फेभरेट बाइकलाई। फेभरेट हो my God. Game खेलेको कि युट्युब हेरेको? यस्तो यस्तो टिभीमै लुडो खेलेर बसेछ यार।
यो अन्डा रोटी काटी रोल अन्डा नहालेको।
थोप्ला हेर्दा नि खाला जस्तो छ अन्डा रोटी। भिडियो अन्डा रोटी रे। सब चाहिँ आइसकेको छ कि होइन? पहिलाको चाहिँ यस्तो थियो क्या। ए पहिलाको चाहिँ यो हो पुरानो चाहिँ, तर यो पुरानो चाहिँ ओरिजिनल हो कि होइन। यो चाहिँ यो मानि यो नयाँ चाहिँ हेर्न, यो क्वालिटी हेर्न, क्वालिटी पातलो कि कति पातलो हेर्न। छ्या नङ त लास्ट फोहोर भएर रहेछ यार। अनि भित्रको यो पनि क्या फरक छ क्या होइन अखिल भाइ?
कार्बोरेटर हाल्नु लाग्यो।
हो नयाँ?
कार्बोरेटर हेर्नु है। नयाँ कार्बोरेटर हो कि नयाँ के नयाँ भन्ने यार, बुढोले हालिदिएको खै देखाइदियो त।
नयाँ कार्बोरेटर कि के?
नयाँ नि के भन्नु? उता। अर्को हेर्नु।
कुनको कार्बोरेटर हो यो?
आरएमको अरे स्टकबाट स्टकको अरे झिकेर आएको थियो अरे। मलाई नयाँ हाल्नु लाग्यो थिएँ, पर्दैन यो दिन 8,000 कि महँगो भयो भन्नु त, नत्र यहाँ कुरा चलाइहाल्छु फेरि म।
कति रुपियाँले नि? आफै घर के के गर्ने मलाई थाहा छैन भाइ।
अब हान्ने काम गर्नु।
यता हेर त।
8,000 चुना।
यो चाहिँ मेटल भयो क्या होइन। पहिलाको हेर्न, पहिलाको र अहिलेको डिफ्रेन्स के। पहिलाको चाहिँ अहिलेकोमा चाहिँ यस्तोवाला फलाम छ होइन, फलामै के। यो मुजी नयाँ अस्ति किनेकोमा यस्तै प्लास्टिक जस्तै के हो यो माचिसको जोतको यार। ओए भोलि जाने रे।
हो मनाङ भइहाल्छ।
के सन्चै हो।
भयो मलाई आरएक्स पनि होइन।
खतरा भयो।
दादाको बाइक पनि भइसकेको छ। भाइको बाइक चाहिँ यहाँ पछाडिको ब्रेक प्याड सेक प्याड यताउता गरेर आएछ क्या अरे। अब अरू कुरा चाहिँ अहिले हेरौँला। दिनभरिको थकानपछि हामी घर आइसकेका छौँ र हाम्रो भाइले अलिकति पत्तुर त हरायो क्या अरे होइन, मायामा डुबेर। के छ अपडेट पत्तुरको?
अपडेट चाहिँ नाजुकै छ। हद पार गरिसक्यो।
हद सीमा नाइ।
हद।
हिजो त बिरामी भएको थियो अरे त भन्ने हल्ला सुनेको थिएँ।
म त्यस्तै हल्ला होइन, साँच्चीकै हो।
हो र के रोग लाग्थ्यो?
मायाको रोग लाग्थ्यो।
हो र हामी खुद मान्छेसँग सोध्न चाहन्छौँ। ओ tragedy boy, के छ भाइ अपडेट चाहिँ?
Tragedy boy,
तेरै मुखबाट सुनौँ अपडेट।
ट्याटु बोयबाट ट्रेजेडी बोय।
म नतिर
हो र मायामा तेरो कस्तो फिल हुँदो रहेछ अलिकति उस हुँदाखेरि चाहिँ, इग्नोरेन्स खाँदाखेरि कस्तो फिल हुँदो रहेछ? प्लिज जनता जान्न चाहन्छ।
ठिकै ठिकै
ठिक हुँदो रहेछ। पिट्दिउँ पिट्दिउँ पिट्दिउँ, यो नि खाइदिउँ त्यो नि खाइदिउँ। यति बिति सेन्टी यार।
कहिले आउँछ?
ओके, कस्तो राम्रो सिमाएको है।
के
यसरी माया पनि गर्ने भयो हेर त तैँले आज।
त्यस्तो
फेरि त्यहीँको त्यहीँ जान नि, यसलाई हेर त कपडा चेन्ज गर्नुपर्ने बा। अब स्टोरको ओनर भइसकेपछि चाहिँ होइन छिनछिनमै चेन्ज के, बाप रे बाप। यो प्यान्टलाई चाहिँ के भन्छ नि भाइ?
ज्याडेड प्यान्ट भन्छ
ए ज्याडेट ट्रेन्डिङमा अहिले।
ट्रेन्डिङमा, फोक्कावाला फोक्कावाला
ल ठिक छ। स्टारवाला प्यान्ट आमा, ल ठिक छ।
स्टारवाला प्यान्ट
यस्तो चाहिँ कहाँ पाउँछ रे?
बिटाउन।
ल केटा, हामी चाहिँ अहिले चाहिँ अब कपाल काट्न जान लागेको। भोलि बिस्तारै बिस्तारै आइसक्यो। ऊ यहीँ हो, त्यहाँ हो आइसक्यो हामी पबिन्स बार्बरमा, रेट्रो बार्बर हो। My God, गाह्रो सक्दैन नि फेरि। बिजी रहेछ हाम्रो भाइ चाहिँ ठ्याक्क। Oh my god, oh my god, oh my god,
त्यहीँ पढेको हो कि।
bang माचिसको खोल। हामी चाहिँ बार्बरमा आइसकेका छौँ, रेट्रो बार्बर सपमा। र यहाँको चाहिँ एकदम नयाँ कुरा चाहिँ एकदम बवाल छ। यहाँको चाहिँ एकदम बवालवाला एस्ट्रे रहेछ होइन। एस्ट्रे देखिस् भाइ यहाँको कहाँ एस्ट्रे?
के खै कहाँ त्यहाँभित्र
देखेन यार म त।
एस्ट्रे दिनुहोस्, बवाल छ।
यो वाला बाँसवाला यहीँ थियो है, होइन र?
होइन, यहाँ यी।
ए ए।
एस्ट्रे।
यो एस्ट्रे।
अँ।
हल्का सानो रहेछ क्या, हल्का सानो रहेछ क्या।
हल्का सानो भयो अरे।
हल्का सानो रहेछ, फुलसुल पनि यसो मिल्नेवाला रहेछ।
होइन, खास त्यो मलाई थाहा छैन होला, तर यो चुरोटको धुलो हुन्छ नि, यो उस हुन्छ, मल हुन्छ क्या। हो, रियालिटी त्यो हो क्या, मल।
होला।
हो हो, साँच्चै त्यही भएर राखेको हो मल। हेर त मासु, त्यही भएर यो मासुले एक दिनमै यत्रो लामो भयो। ल ल ल ल।
पछाडि पछि फेरि मुजीले चाहिँ पहिले काटिदियो।
ल मुलेट है, अबदेखि फेरि दादा मुलेट काट्ने, मुलेट।
मुलेट होइन, मग।
Mullet mullet.
मग त आउँदो रहेछ।
के हो मग भनेको?
मग भनेको चाहिँ उस हो के।
ए, गीत बन्द गर भाइ, गीत बन्द गर, गीत बन्द गर, कपिराइट हान्छ माछीले। तगडा यहाँ कपाल एकदम मुजी लोडा लसुन जस्तो भइसकेको छैन, त्यही भएर हामी के गरौँ के गरौँ, तँ नि काट्ने भाइ? अँ अँ।
ल ए हालिदिउँ है।
ल।
ल्याममा देखेँ।
मुलेट, ल मुलेट।
ल आमामा, दाइको क्यामेरा त सेक्सी देख्छ त। बुढो कपाल काटेर भ्यायो। दाइ त हरिफ सुत्ने रहेछ कपाल काट्दा त यार। गाह्रो। दादाको लुक्स देखाउँछु नि म तिमीहरूलाई। न्यु लुक्स हो यो फेरि, न्यु लुक्स। दाइ हेर्नु, आमामा। दामी देखेछ यार दाइ, पछाडिको भए त बबाल देख्छ यार। दामी देख्यो यार। हँ?
म राति सक्दैन नि त भाइ सुत्नु फेरि।
पहिला स्कुल पढ्दा त डेन्जर सुत्नु होला त हजुर त।
ए।
बवाल काटिरहेको दाइले कपाल। म एकछिनमा देखाउँछु। अँ ओए बबाल देखेछ। ल यस्तो अल्छी मान्छे ल।
ल केटा, अब काट्यो कपाल, यही हो मुलेट रे जिन्दगीमा त। ल केटा, मेरो कपाल चाहिँ काटिसकेको छ यहाँ, अब भाइको पालो। ओ my God, classic looks बनाउने होइन?
कस्तो नराम्रो लाग्यो यार क्यामेरामा।
पुरा डेडली लुक्स देखेको हरि देखेको छु होला यहाँनिर।
अहिले पछि।
अब दादाको लुक्स चाहिँ यस्तो भयो। अहिले नै यस्तो हिँड्नु पऱ्यो यार, प्रोम्याट लाएर घर छ कि होइन, पछाडि चाहिँ लोडु छ। मभन्दा कालो देखेको जस्तो भाइ।
को म?
अँ।
म गोरो। त्यो लाइट देखा नि त, त्यहाँ ठ्याक्कै माथि बल्ल गोरो आयो।
हो हो। चाहिँ अब भाइलाई बाई बाई गर्दैछौँ होइन। यो चाहिँ यहीँ लोडो जस्तो कपाल बनाउँदै बसिरहेको छ होइन। र पवन भाइलाई पनि धेरै धेरै धन्यवाद। तैँले फेरि कलर हालेको कपालमा?
होइन, दाइले कस्तो कपाल दिन्छ क्या यार जहिले यार।
होइन, दामी देखिरहेको छ त मलाई सर। ल ठिक छ, अनि तैँले पनि काट्ने हो? ल आज चाहिँ पुरै हाउसफुल छ है आमा। ल गयो भाइ यार, म चाहिँ संसार जित्न जान ढिलो भएछ कि, त्यही भएर म गएको। तगडा कपाल सपाल दुनियाँ दिवाना काटेर हामी चाहिँ यहाँ नोरिन आइसकेका छौँ। एक दुई गाली हान्न रोशन दाईलाई। रोशन दाई, हँ? ल भोलिको हाम्रो राइडर नम्बर कति भाइ? 94?
25।
ए अहिले चाहिँ 25 भयो। किन नि यस्तो, यसको रात चाहिँ किन नि 94 25 किन गयो?
मेरो बर्थडे उस हो कि बर्थडेको नम्बर हो कि।
बर्थडे नम्बर 25 वर्ष पुग्यो।
होइन कि डेट हो कि डेट।
ए डेट। अनि यो 94 चाहिँ के त अनि?
यो त यतिकै केटाहरूले दिएर हालिदिएको।
ए ल ठिक छ।
सिफ्ट भइसक्यो।
हत्तेरिका। ल केटा एकछिनमा हेरौँ ल अब बाइक।
यिनको ग्राफिक्स आउँछ क्या बबाल यार।
कुनको?
एन्जलको।
हो र? ओ my God, T shirt पनि गोल्डन गोल्डन लगाएको थियो र।
कम्पनीको मान्छेले फोन गरेर लोको मागिरह।
आमामा एकदम लोडेड भइसकेको छ भाइको बाइक चाहिँ। यस्तो यस्तो पनि हालिसकेछ, अनि यहाँ यो पनि हाल्न लाग्छ।
यो हाल्न यस्तो झन्झट हुन्छ।
दे भाइ, म एकैछिनमा हालिदिन्छु। ला त खिच यस्तो।
पर्नु नि, यहाँ यो काट्नु पऱ्यो कि।
किन?
यो काट्नु पर्दैन त नि, ठुलो हुन्छ नि।
ए अँ अलिकति ल।
खै जाउँ न।
कैँची थियो त यहीँ, कहाँ थियो त्यो?
ल्याउ त।
कैँची गयो।
ल ल अलि जाडो हात।
आज मलाई पार्टी होला नि होइन, म त उसमा गएर क्याफेमा गएर।
के बाटो?
यसो यहाँ यसो हेरेको होइन, यसकोमा त एउटा एकदम अतरङ्गी कुरा देखेँ मैले यार।
ओ my God, कत्रो ठुलो भनेको यो मान्छे के को यो त्यसको घर चुला एउटा दिने यार, के को यो
मामाले मामाले डालिदिएको।
कान्छी औँला मात्र भयो यार। ए बा,
यहाँ
यो त खस्छ भाइ यार, त हुन त खस्दैन, टाइट छ यार।
होइन, खसै होइन अहिलेसम्म त।
ओरिजिनल है, ओरिजिनल पाइप। आमा 1000 रुपियाँ। सगडा बुढोले यहाँ फिस के अरे स्ट्यान्ड हाल्यो हो, फिट गर खोइ माछी यार, मुजी यही हो औडा दिने यार, फिट भयो भनेर हेर्न आएको त म। लगडा यही हो काम, 2-3 दिन लाएर त्यो च्यासिस ल्याइसकेपछि 2-3 दिन भयो, यति हो भाउ चाहिँ। तेरिका। फाइनली यो मुजी कालो कालो चिज चाहिँ हालिसकेका छौँ होइन, यो लोला लसुन जस्तो। अब चाहिँ यसको
Lethal.
Lethal लिमिटेडवाला The one, आमा Ravan Shahrukh Khan, आमा शाहरुख खान।
The one. The one. The one. यति त लेख्नै बिर्सेको टेलमा यार।
हेर त आमा नयाँवाला ग्राफिक है, यस्तो धुलो उड्नेवाला। हो my God, जाकिर भाइले आमामा हेर त मक्ख भएर बसेछ, सबको बाइकलाई चिट हनाउने काम यसले गर्छ त।
कसले बनाएको?
ल ठिक छ, बाइक चाहिँ खोक्का देखेछ है यस। आमामामा रातिको कति बज्यो, म चाहिँ बाइक धोइरहेछ 8 बजे। आइसकेको छ घर, लगडा घर आइसकेको छ। र भाइको फेरि यो मलाई सामान बुटोलबाट पुरै मगाएको छ। आज लगाएको कपडा भुल्न आउँदैन अरे, त्यो भएर पुरा बुटोलबाट कपडा मगाएको छ यसले। आमा यसको चर्चा यहाँ गाह्रो। अनि हाम्रो भाइहरू चाहिँ अल the way from भिमात होइन, भिमातको गाइजहरू। ओ my God, माल लिन आएको साला, माल ल्याउने गाडी नै मलाई 5 मिनटपछि भनेर वेटिङमा राख्थेँ त। टाउनको सामान आइसकेको छ यति धेरै। आमामामामामा के के ल्याएछ ल्याएछ। यति यो चाहिँ होइन, यो हो। तेरो पनि छ भाइ? छ, एक दुईवटा छ। आमा 1-2 दिन बस्नको लागि है कपडा मगाइहाल्नुपर्छ, गाह्रो फ्रेस।
गाह्रो पिरो फ्रेस।
आयो सामान हो कि के हो पायो? तगडा। अनि हाम्रो यहाँ अनुराज भाइको यहाँ एकदम कडा कडा प्रस्तुति राइडको लागि भनेर यहाँ। ओ my God, खोइ त गोप्रो? ओ ब्रान्ड न्यू 10 रहेछ त, 11 भनेर त। अनि
होइन, 10 हो। 11 त त्यहाँ हिजो खोजेको हुन्छ त्यो मार्केट प्लेसमा।
नयाँ हो यो, 10 त रहेछ त। अनि
10 किन्छु भनेको
नयाँ हो यो,
भर्खर खोलेको सबै।
एकजना बेच्थ्यो यार, 10 खोज्यो, म त 11 भने होला भनेर पो त। हो त, 11 11 भन्छ अनि अहिले त 10 ल्याउँछ त। अनि म त ठिस भएन त नि। अनि
त्यही त मैले हिजो भनेको नकिन यस्तो युजरमा।
ब्याट्री स्याट्री पनि थियो।
एक्स्ट्रा ब्याट्री
अझै ढाँटे होइन, टेस्ट पनि गर्न दिन्थ्यो होला 1-2 दिन, कसम ढाँटे होइन। ठिकै छ त्यही नै, अब मन खट नगरौँ, नयाँ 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 भनेको नयाँ हुन्छ म चाहिँ। ल ठिक छ केटा, नयाँ नयाँ गोप्रो है, भोलि ध्वस्त बनाउने होला अब। ल केटा, दिनभरि सिनभरि के गर्यो थाहा भएन। अब चाहिँ हामी लेक साइड जान्छौँ। अब भाइ टक्क लाएर भोक लाएर यो मासलालाई होइन, त्यही भएर हामी चाहिँ कति थियो टन्नै खायो।
कतिचोटि खायो भनिदिनु न।
मलाई भ्यान मुला त्यो उसमा लाँदा चाहिँ खाएन, फेरि ड्याडिज किचनमा जाँदा चाहिँ भोक लागेन, भर्खरै खाएको यहीँ डस दियो। त्यहाँपछि निक्लेपछि म चाहिँ भोक लाग्यो भोक लाग्यो भन्यो। क्याफेमा पनि म चाहिँ चाउमिन खाएको थियो होइन, घर पनि भात बनाइदिन्छु भन्थ्यो, होइन बाहिर खाने रे, खोइ के खानु रहेछ यसले कुन।
कफी खायो।
ल ठिक छ।
हड्डीले खाउने।
ओ सिधेला आज तातो पानी खुलाउँछ भने केटा, अब लेक साइड ल। यहाँ चाहिँ अनुराज भाइ मिस्टर ब्लू, आमा यो बाइक पनि ब्लू रहेछ। अब चाहिँ राति राति हामी भाइको ब्लू बाइक हेरेर हामी लेक साइडतिर चल्दैछ हान्छौँ। आमा पिङ्की लाएर हिँडेछौँ नि फेरि हामी त। आमा ओए आमामामा मार्केट खान्छ कि यसले चाहिँ, ए बा मिठो देखेछ यार भाइ यार, तर सिम्पल भयो नि।
राम्रो थियो चाहिँ।
कलर कम्बिनेसन मिलेछ यार ट्याक्क के हो, सही देखेछ। सबसे बवाल चाहिँ यो रहेछ यो बाइकैभरि चाहिँ, अरू त त्यस्तै हो। दामी देखेछ। अरू लाइटमा झुर होला जस्तो छ कि भाइ राति अब चलाउँदाखेरि है।
त्यही भनेको।
लाइट बल्छ कि नै?
बल्छ माथि, हल्का माथि यस्तो हल्का।
घर लिएर जाने बेला एकचोटि हेर न, ट्राई गरेर कस्तो हुन्छ।
बाइक त फेरि किलस लुक्स दिएछ नि त, लोडेड। हेर त यो पनि झिक्दिएको। ऊ हाल्दा त छुट्टै देख्दो रहेछ त बाहिरको ड्रेसमा त। ए बा, को आले मुजी भन्दै फेरि मलाई। ल सही हो, यति भएपछि मार्केट खायो। अगाडि हामी चाहिँ टक्क लगाएर भाइको हल्का फुल्का ग्राफिक्स हेरेर रातिको कति बजे, 10:30 बजे हाम्रो भाइको लागि कभर किन्न आइसकेका छौँ। र कभर चाहिँ मेरो जस्तै मन पऱ्यो भनेर किन्न आएछ। हाम्रो चाहिँ पाउने चाहिँ यहीँ हो ग्याजेट प्लसमा।
मैले चाहिँ खोजिरहेको थिएँ तर मेरो
यहाँ दिपेश भाइ पनि रहेछ। ओ my God, यस्तै कभर चाहियो अरे यसलाई। गाह्रो माछा हो। हाम्रो भाइको चाहिँ गरा बलियो छ जस्तो छ यहाँ, कभरै भेटेन। फाइनली पाइसकेछ। एकदम है, आमा हाइली डिमान्डेडवाला उस के भन्छ र यसलाई, मोबाइल केस।
कस्तो बवाल देखेको यार कभर।
आमा यत्रो उसमा खोजी खोजी बल्ल बल्ल पायो।
ए लगभग 10 वटा ट्राई गरेँ होला।
बढी ट्राई गरेँ त। एक साइड घुम्ने पैसा चाहिँ सब ग्याजेट प्लसतिरै देला जस्तो छ भाइले। के छ भाइ शब्द? मोबाइल पनि हेर्छ अब एकछिनमा अहिले। मोबाइल पनि 15 किन्नु पऱ्यो भाइ अब त्यो।
किनिसकेँ यार, कसम मैले मगाउँदै नि नआयो भने यहाँदेखि। कति छ दाइ 13को प्राइस?
सब सोधिरहेछ
85, 85 छ।
13 मात्र
अँ ला 10,000 घटा पऱ्यो यार। मैले
है।
95मा लियो होला नि त।
दुई दिन अगाडि किनेको यार, I believe.
त्यो भ्याट बिल हो नि त, भ्याट बिलवाला लियो होला।
हजुर अँ हजुरले
भ्याट बिल 95, भ्याट बिलवाला त 95 नै हो। 13% उता दिने हो नि त नेपाल सरकारलाई।
अँ
तर त्यो मतलब भएन नि त।
30 आयो भने हजुर अँ थियो थियो थियो।
यस्तो स्टिकर थियो होला नि, यस्तो स्टिकर थियो बक्समा, त्यो त 95 हो नि त, त्यो त घाटा परेन।
ठिकै हो।
ला बच्यो झन्।
तर सामान चाहिँ त्यही हो फेरि, 85 नि 95 नि फेरि।
एउटै हो त्यही हो।
सरकारलाई उस गरे,
इन्सुरेन्स नै हुन्छ। इन्सुरेन्स हुन्छ होला नि त त्यसमा, फेरि त्यसमा हुँदैन
सरकारले
इन्सुरेन्स त अस्ति गएर हेरेको हामी आफूले भिडियो होइन,
चकमा रहेछ स्क्याम।
स्ट्याम्प हुने हाल्दैछ
हो।
ओलिक सिस्टमले स्प्याम हान्यो।
बाइकमा पनि पुरै हो।
अहिले मोबाइल मात्र किन्न बाँकी छ, चार्जर पनि किनिसक्यो होइन, तार पनि हेरिरहेछ, कभर किन्यो, पावर ब्याङ्क किन्यो,
कभर
युएसबी भएको भए चाहिँ किन्थेँ, मजाले C to C अलिक महँगो,
मोबाइल मात्र बाँकी छ अब।
ठिक छ है,
C to C महँगो भयो
सही छ नि आमा, जे नि पाउँछ यहाँ फेरि है तेरिका।
सामान राम्रो पाउँदो रहेछ
बुटोलमा भन्दा होइन,
धेरै।
500 भन्दा 300मा अर्को
पैसा पनि
पैसा पनि राम्रो।
तर्सिरहेछ अहिले अरू।
5500 यार।
चाहिँ हाल्न त यार यो चाहिँ भिडियो खासै आएन नि त।
आमा ए बा,
ल यो पनि हाल्न देखाउनु फेरि अलि लेडिज लेडिज हुन्छ। यो कालो रहेछ बाँकी, यो चाहिँ चार्जर प्रोटेक्टर हो होइन, त्यो भनेर ल सानो सब भ्याइसक्यो केटाहरूले सब त्यो उसको थियो ठ्याक्कै स्पाइडर छ होला।
केटावाला छैन दाइ, यो स्पाइडरवाला रहेछ यार। ओ my, यो मिल्छ, यो मिल्छ दाइ
मैले बोक्नु लगेन।
बुक त्यहाँ
रातिको 11 बज्न लागिसक्यो, मोबाइलको उस किनिरहेछ।
मिल्छ त्यो। ए फेरि यस्तो भयो नि त, टाउको चाहिँ यो चाहिँ खास यो ठुलो टाउकोलाई मिल्नेवाला हो, एङ्करलाई फेरि यो टाउको मिल्दैन नि, एङ्करको टाउको सानो हुन्छ नि त।
हो र?
जस तिमीले केबल मात्रै हाल्यो भयो नि, केबल त प्रोटेक्ट भयो नि त,
यो मात्रै छैन दाइ, यो दुईटा साइडमा लाग्ने छैन।
एक साइड मात्रै हुन्छ नि, एक साइड त यता जाने हो, एक साइड यता जाने हो, एक साइड चाहिँ यता जाने हो कि
एक साइड त्यता जान्छ,
यो डिब्बालाई कति पर्यो?
यहाँ जाने।
लामो रहेछ यार यो।
गाह्रो
लामो देखिँदा मात्रै यो बटार्नु परेन, यसरी बटार्नु पर्छ,
ए
अनि बवाल हुन्छ।
यसरी बटार्दा ठ्याक्कै बुझ्छ
एउटा यो चाहिँ एकदम चाहिने चिज है, हामी जस्तो गरिबहरूको लागि चाहिँ त्यो चार्जर भाँचेको भाँचेको गर्नेहरूलाई है।
कति छ दाइ यसको? 8 रुपियाँ मिलाएर
सबै मिलाउँदाखेरि अलिक मिलाइदिनुमा डिस्काउन्ट
आमा यहाँ त यार यसले मोबाइल मात्रै किन्छ क्या, मोबाइल पनि हेर्छ कि एकछिनमा मा।
यो हजुर यो हजुरकोमा मिल्छ होला होइन? हजुरकोमा मिल्छ होला छ।
मेरो चार्जर झिक्दैन भाइ, मेरो चार्जर झिक्ने एकचोटि
फाइदा भयो भने लाउँछु कि।
लेजर
देखाइदिउँ।
मेरै भाइको किनेको
ए यत्रो ठुलो हो क्या हो
5000 किनेको, एक वर्ष भइसक्यो। थ्री त हो।
भागमा अर्कोवाला के?
6000।
अर्को तिन खुट्टेवाला हो,
13,000मा
ऊ त्यसमा चाहिँ मिल्छ होला, त्यसमा चाहिँ यसमा चाहिँ थाहा भएन।
त्यसमा मिल्छ होला।
यसमा 5000मा मलाई दिनु।
सधैँ लगाइरहेको त कसरी भन्ने हो र, भन्नाले कि अलिक भ्यालुएसन धेरै भयो नि त।
यो नलिकम मिल्छ मिल्दैन है?
कति एमएमको हो र?
यसको सानो यत्रुको छ।
31, 39, 40, 40 होला।
त्यसमा यसमा चाहिँ मिल्छ होला।
सानो हुन्छ कि त्यति बेलाको
तङ्गुला क्यार नि भनेको सुकेनास लागेको।
दुई पिनमा मिल्दैन,
कतिवटा खै
यो कपी हो नि, के अरे अर्को अरू हो यो।
मिल्दैन यार।
आमामामा, बुटवलमै नपाउने पैसा यति धेरै सामान पाएर खुसी भएर यहाँ डह्रो सपिङ हान्नु। गाह्रो।
क्लिप, मेरो क्लिप बनाउँछु कि।
मिठो सपिङ गरिसकेपछि हामी आइसकेको छौँ फ्रेस इलिमेन्टमा फ्रेस हुन, भोलिको लागि फ्रेस हुनको लागि र हल्का फुल्का भोजनालय गरेर हामी घर जानेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हेरौँ के हुन्छ अब भित्र। चाहिँ खाजा आइसकेको छ, खाजा रहेको छ हाम्रो हट लेमन हनी। र आज यहाँ लाइभ पनि बजाएको छैन कि हामी ढिलो आएर हो थाहा भएन होइन, तर लाइभ चाहिँ बजाइरहेको चाहिँ छैन। आज चाहिँ हामीले यो खाने निर्णय गयो। यसको नाम चाहिँ छ यहाँको अलिकति स्पेसलै लाग्छ है यो पनि है। यहाँको चाहिँ यो एकदम स्पेसल जस्तो लाग्छ मलाई चाहिँ होइन। Chicken tikka with garlic naan. Main dish चाहिँ बिर्सिनु भएन दादाको। ओ my God,
गाह्रो छ।
सऱ्याप बुटवल लभरहरूलाई।
गाह्रो।
Cloud is love.
Cloud is love.
र यति भन्दै आजको लागि यति नै। रातिको कति बजे चाहिँ यार, आज ढिलो भयो हल्का घर जान, चल्दैछ घरतिर। यति भन्दै आजको लागि यति नै। सी you tomorrow. ओए माछा, मेरो स्कुटर हो यो। आइ मेरो स्कुटर गयो। तर फाइनली घर आइसकेको छ, समय रहेको छ 1:18 र भाइ चाहिँ सुतिसकेको छ। ओ my God, त्यो अर्को चाहिँ भर्खरै कहाँ क्लब गराएछ।
ए ल ल, गुड नाइट गाइज।
यति भन्दै आजको लागि यति नै। सी you tomorrow, बाटोको मरो। अनि लास्टमा चाहिँ कहाँ गयो सम्पत्ति खोइ?
कता के को सम्पत्ति?
अनि भोलिको लागि चाहिँ खोइ त, भोलिको लागि रेडी नगर्ने?
भोलिको लागि रेडी गर्छु न।
भोलि त्यस्तै हो भाइ, छोडेर हिँडिदिने।
मेरो।
अँ, त्यस्तै हो है।
गाह्रो छ।
एकदम गाह्रो।
किन हो, के हो र त्यो उ त्यो खाएको थियो कि लेमन त्यो जुस खाएको थियो कि त्यही भएर।